नानीहरू हुनुहुन्छ है। यता चाहिँ फुल लिएर इस्टरको लागि चाहिँ शुभकामना दिँदै उहाँहरू चाहिँ यसरी लागि परिराख्नु भएको छ। जय मसीह भाउजू, ल तपाईँलाई पनि ह्याप्पी इस्टर सण्डे है। धन्यवाद। हाम्रो अर्पित भाइलाई चाहिँ मेरो कान्छी सालीले इस्टर सन्डेको शुभकामना सहित चाहिँ होइन फुल लाउँदै हुनुहुन्छ है। यता कान्छीले पनि सहयोग गरिराख्नु भएको छ। ल ठिक छ, ल लगाउ न त। यता चाहिँ हाम्रो सर्वश्रीले प्रमिलालाई ल जय मसीह मामा, जय मसीह। आज त बिहानै आउनुभएछ है। अनि ल बहिनीहरूलाई, बहिनी ठुली आमा तपाईँलाई पनि इस्टर सन्डेको शुभकामना छ है आमा। जय मसीह। हेर त यता ब्युटिफुल हाम्रो जिया, ल हेर यसरी। ल यता चाहिँ ल ह्याप्पी इस्टर, ह्याप्पी इस्टर।
ल
आज चाहिँ यो इस्टर सण्डे भनेर भनिन्छ होइन। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युमाथि विजय हुनुभयो र चाहिँ पुनरुत्थान हुनुभएको दिनको सम्झनामा चाहिँ इस्टर सन्डेलाई चाहिँ विश्वव्यापी रूपमा क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ आज एकै दिन चाहिँ यसरी मनाउने गर्दै आइरहेको छ। यो चाहिँ एउटा विजय उत्सव, एउटा येशू प्रभु मृत्युमाथि विजय हुनुभएको एउटा घटना होइन, एउटा सत्य ऐतिहासिक घटनामाथि आधारित छ। सङ्गीत भाइ के भन्नुहुन्छ यसमा?
दाइ हुन्छ, यो पहिला सुरुमा चाहिँ तपाईँलाई ह्याप्पी इस्टर भन्न चाहन्छु। यो चाहिँ पुनरुत्थानको हाम्रो परमेश्वर, हाम्रो जो येशू प्रभु मृत्युबाट उहाँ जीवित भएर उठ्नुभयो।
धन्यवाद, धन्यवाद।
अनि यसको लागि यो हाम्रो निम्ति थियो। यो हामी सबै पापीहरूका लागि चाहिँ उहाँले उद्धार र मुक्ति चाहिँ जुन उहाँको पुनरुत्थानले पनि हामीलाई एकदम महत्त्वपूर्ण महत्त्व दिन्छ। अनि यसको लागि पनि हामी उहाँलाई धन्यवाद भन्दछौँ। अनि विशेष गरी चाहिँ यो अब हामीले देख्छौँ नि कतिजनाहरू कति मानिसहरू मरेर है उनीहरू जीवित भएर उठेन होइन। कति कति अब जस्तै ठुलो ठुलो मानिसहरू थियो, कति ठुलो अब चार्ल्स डार्विन अनि गौतम बुद्ध जस्तोहरू पनि उहाँहरू मरेर जानुभयो, तर उहाँले चाहिँ जीवित भएर उठ्नु भएन। तर हाम्रो परमेश्वर येशू प्रभु चाहिँ उहाँ चाहिँ मरेर पनि उहाँ जीवित भएर उठ्नुभयो। अनि यो चाहिँ हाम्रो लागि थियो, यो पापी मानिसहरूलाई यो पनि हाम्रो लागि एउटा विश्वास हो कि हाम्रो पनि मृत्युपछि हाम्रो पनि पुनरुत्थान हुन्छ भन्ने चाहिँ हामी विश्वासीहरूलाई भरोसा एकदम एकदम
हुन्छ भन्ने एउटा यसले चाहिँ हामीलाई एउटा भरोसा, एउटा आशा प्रदान गरेको छ। अनि क्रिस्चियन विश्वासको एउटा मजबुत आधार भनेको पनि येशू ख्रीष्टको पुनरुत्थान हो।
एकदम एकदम पुनरुत्थान
किनकि बाइबलमा नै लेखेको छ, यदि येशू प्रभुको पुनरुत्थान हुँदैन थियो भने हामीले गर्ने विश्वास चाहिँ व्यर्थ हुने थियो।
व्यर्थ
अनि हाम्रो विश्वासको एउटा मजबुत आधार भनेको पनि येशू प्रभुको पुनरुत्थान हो।
पुनरुत्थान।
हुन्छ, धन्यवाद।
ल धन्यवाद।
फेरि पनि तपाईँलाई इस्टर सण्डेको शुभकामना।
हजुर।
म्यामलाई पनि इस्टर सण्डेको शुभकामना है म्याम।
हजुर, धन्यवाद हजुरलाई पनि।
तपाईँ हजुर हजुर हुन्छ, धन्यवाद।
ह्याप्पी इस्टर सन्डे।
अनि इस्टर सन्डेको विषयमा थोरै केही भन्नुहुन्छ म्याम?
हजुर, हामीले जुन प्रभुलाई विश्वास गरेका छौँ, प्रभु यीशु ख्रीष्ट, उहाँको जन्म, उहाँको मृत्यु र बौरी उठाइ नै अचम्मको छ।
हजुर।
यो संसारमा कोही पनि छैन यस्तो कुरा कि कुनै पनि भगवान्ले हाम्रो लागि त्यो मुक्ति दिन सक्नु भएन। तर प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो लागि नै एउटा मानवको रूपमा जन्मनुभयो, वचनद्वारा नै उहाँको गर्भधारण भयो होइन, अनि कन्या मरियमको पेटमा। अनि त्यस्तै गरेर उहाँको मृत्यु पनि अचम्मको थियो। उहाँ निर्दोष निष्कोट भइकन पनि उहाँलाई यो संसारको मानिसहरूले, शासकहरूले क्रुसिफाइड गरे र तेस्रो दिनमा चाहिँ उहाँको बौरी उठाइ भयो है। यो संसारमा कोही पनि कुनै पनि भगवान फेरि मरेर जिउँदो भएको छैन है। तर प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो लागि फेरि यो संसारमा पुनरुत्थान हुनुभयो र आज हामीले चाहिँ यो इस्टर सण्डे मनाउँदैछौँ। उहाँको त्यो पुनरुत्थानको दिनको खुसियालीमा हामी सबैको निम्ति उहाँले त्यो फेरि नयाँ जीवन पाएर स्वर्गमा हुनुहुन्छ उहाँ है। त्यही खुसियालीमा आज हामीले इस्टर सण्डे मनाउँदैछौँ र यहाँ सबैजनालाई ह्याप्पी इस्टर सण्डे भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। जय मसीह म्याम, जय मसीह, धन्यवाद, धन्यवाद।
हजुर, जय मसीह, धन्यवाद।
हस्।